हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ रियलमी एक्स को। रियलमी एक्स र रेडमी एक्सले चाहिँ इन्टरनेटको माहौललाई अति नै तताएको छ। र साथीहरू, रियलमी एक्स चाहिँ छिट्टै नै चाइनामा लन्च हुने तयारी गरिरहेको छ भनेपछि आज हामी यसको कन्फिगरेसनहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, रियलमी एक्स चाहिँ मे 15 मा चाइनामा लन्च हुने तयारी गरिरहेको छ भनेपछि यसै गरी विभिन्न लिक्स र रुमरहरू पनि बाहिर आएका छन्। यसको कन्फिगरेसनहरू, यसको डिजाइनहरू, यसको लुक्सहरू, विभिन्न कुराहरू चाहिँ बाहिर आइसकेको छ भनेपछि आज हामी यी सबै कुराहरूलाई एकीकृत गरेर यसको कन्फिगरेसन र यसको लुक्स र डिजाइनको बारेमा कुरा गर्नेछौँ। रियलमी एक्स चाहिँ गिक बेन्चमा अलरेडी रजिस्टर भइसकेको छ। यदि हामीले चाहिँ गिक बेन्चको चाहिँ रिपोर्टलाई हेर्ने हो भने चाहिँ रियलमी एक्स चाहिँ 8 GB RAM र प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 630 मा चाहिँ आउने तयारी गरिरहेको छ। हुन साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी एक्स चाहिँ तिनवटा भेरिएन्ट्समा हामीले देख्न सक्नेछौँ, जुन चाहिँ 6 GB RAM र 8 GB RAM हुनेछ भनेपछि यसै गरी 64 GB 128 GB को स्टोरेजको साथमा र हामीले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेज बढाउन सकिन्छ through the micro SD card. र साथीहरू, यसै गरी यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा सायद चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, किनभने चाहिँ लिक्स र रुमरहरूको भनाइअनुसार फरक फरक रहेको छ। कसैले भनेका छन् हामीले यसमा चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि धेरै जसोले यसमा चाहिँ चारवटा क्यामेरा भएको चाहिँ प्रुफ पनि उनीहरूले गरेका छन् विभिन्न फोटोहरूलाई लिक गरेर। यसैको साथीहरू, हामीलाई चाहिँ यो चाहिँ कन्फर्म छ कि हामीले चाहिँ रियलमी एक्समा 48 मेगापिक्सलको चाहिँ मेन क्यामेरा चाहिँ पाउनेछौँ। यसै गरी हामीले यसमा चाहिँ पपअप क्यामेरा पनि पाउनेछौँ, जुन चाहिँ 16 मेगापिक्सलको हुनेछ। यसैको साथीहरू, यदि हामीले चाहिँ यसको डिस्प्लेको कुरा गर्ने हो भने फुल्ली बेजललेस डिस्प्लेको साथमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि हामीले देख्न सक्नेछौँ। भनेपछि यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3750 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। 6.5 इन्चको अमोलेड डिस्प्लेको साथमा हामीले यसमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई पनि देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यसै गरी चाहिँ रियलमी एक्स चाहिँ हामीले चाहिँ विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा पनि देख्न सक्नेछौँ। रियलमी एक्सको जुन चाहिँ एकदमै हाई कन्फिगरेसनको चाहिँ हुन्छ त्यो मोबाइलमा चाहिँ सायद हामीले चाहिँ स्न्यापड्रागन 855 को साथमा चाहिँ 8 GB ऱ्यामलाई देख्न सकिने सम्भावना रहेको छ। भनेपछि रियलमी एक्समा हामीले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नेछौँ र दुईवटा सिम चाहिँ नानो सिम हुने सम्भावना बढी मात्रामा रहेको छ। भनेपछि यसमा पनि हामीले सम्पूर्ण सेन्सरहरू र चाहिँ 4G टेक्नोलोजीहरूलाई हामीले सजिलो तरिकाले युज गर्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 पाइलाई पाउन सक्नेछौँ। भनेपछि हामीले सजिलो तरिकाले चाहिँ कम्पनीले प्रोमिस गरेको छ कि हामीले सजिलो तरिकाले यसलाई अपग्रेड गर्न सक्छौँ, जुन चाहिँ नेक्स्ट एन्ड्रोइड क्यू भर्जनमा। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने यसमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सकिने सम्भावना अति नै बढी मात्रामा रहेको छ। यदि हामीले रियलमी एक्सको पोर्टको कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ USB type C पोर्टलाई देख्न सकिनेछ। साथीहरू, जति पनि यो कन्फिगरेसन छ यो चाहिँ लिक्स र रुमरको कन्फिगरेसनहरू हो। हामीले एक्ज्याक्टली चाहिँ रियलमी एक्स चाहिँ कतिवटा भेरिएन्ट्समा आउँछ, यसको कन्फिगरेसनहरू केही कस्ता हुन्छन् भन्ने बारेमा चाहिँ 15 मे मात्र सम्पूर्ण डिटेलहरू चाहिँ हामीले थाहा पाउन सक्नेछौँ। र साथीहरू, रियलमी एक्स चाहिँ नेपालमा आउला या नआउला यसको बारेमा हामीसँग कुनै पनि अपडेटहरू छैन, तर चाहिँ यो मोबाइल चाहिँ चाइनामा छिटै नै लन्च हुने तयारी गरिरहेको छ भने केही महिना या चाहिँ केही दिनमा सायद यो मोबाइल चाहिँ इन्डियामा लन्च हुन्छ र इन्डिया पछि सायद हामीले चाहिँ नेपालमा पनि रियलमी एक्सलाई देख्न पाउन सक्नेछौँ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, साथीहरूसँग तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोसम्म दैनिक अपडेटमा टेक्निकल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.